नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको वास्तविक दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै स्थानीय आन्दोलित भएका छन्। उनीहरूले वास्तविक दोषीलाई उम्काउन मानसिक अवस्था ठिक नभएका एकजनालाई पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले आज महेन्द्रनगर बजार बन्द समेत गराएका छन्। पीडितले प्रहरी विरुद्ध नाराबाजी समेत गरेका छन्। प्रहरीले सोमबार 26 दिनपछि बागफाटाका दिलीप विष्टलाई मुख्य अभियुक्त भन्दै पक्राउ गरी सार्वजनिक गरेको थियो। नागरिक समाज, महिला अधिकार कर्मीले जिल्ला प्रशासन कार्यालयको मूल गेटमा रिले अनसन जारी राखेका छन्। महेन्द्रनगरका केही व्यापारी पसल बन्द गरेर स्वतःस्फूर्त रूपमा आन्दोलनमा सरिक भएका छन्। गत साउन 10 गते घरबाट साथीको घरमा गएकी 13 वर्षीय पन्त 11 गते मृत अवस्थामा फेला परेकी थिइन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टी एकताका लागि गठन भएका कार्यदलको समय थप गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेको बैठकले कार्यदललाई अन्तिम पटकका लागि भदौ 7 गतेसम्म दुवै प्रदेशको रिपोर्ट बुझाउन समय थप गरिएको नेकपाका नेता एवं प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी नेकपाले भदौ 8 र 9 गते बोलाइएको स्थायी समितिको बैठक भदौ 19 र 20 गतेसम्मका लागि सारेको छ। कतिपय कार्यदलले समयमा रिपोर्ट प्रस्तुत गर्न नसकेका कारण 7 गतेसम्म प्रतिवेदन अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली आज गोबर ग्यासको उद्घाटन गर्न विराटनगर जाने भएका छन्। विराटनगर उपमहानगरपालिका 14 स्थित श्री कृष्ण गौशालामा गाईको गोबर सङ्कलन गरी उत्पादन गरिएको बायोग्यासको आज उद्घाटन गर्न लागि छ। तत्कालीन जिल्ला विकास समिति अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गौशालामा 84 लाखमा ग्यास उत्पादन गरेको हो। उक्त ग्यास पहिलो चरणमा स्थानीयका 35 घरमा जडान गरिने भएको छ। ग्यास उत्पादनका लागि गौशाला परिसरमा 300 घनमिटर प्लान्ट जडान गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मद बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका महाथिरले चीनको राजधानी बेजिङमा सोमबार सीलाई भेटेको समाचार सार्वजनिक भएको छ। भेटका क्रममा उनीहरूले आर्थिक समस्याबाट जुधिरहेको मलेसियालाई सहयोग गर्ने बारेमा छलफल गरेका थिए। चीनको औपचारिक भ्रमणमा रहेका 93 वर्षीय प्रधानमन्त्री महाथिरले यसअघि बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा चिनिया समकक्षी ली खछ्याङसँग संयुक्त पत्रकार सम्मेलन गरेका थिए। क्रिस्टियानो रोनाल्डो, लुका मोड्रिच र मोहम्मद सलाह युइएफए वर्ष खेलाडीको शीर्ष 3 को सूचीमा पर्न सफल भएका छन्। अब यी तीन मध्ये खेलाडीले यसपटक युइएफए वर्ष खेलाडीको उपाधि हात पार्नेछन्। विजेताको नाम अगस्त 30 मा घोषणा गरिनेछ। शीर्ष 3 मा यसपटक स्टार लियोनल मेस्सी भने अटाउन सकेका छैनन्। यसअघि शीर्ष 10 को सूचीमा स्टार नेइमार अटाउन सकेका थिएनन्। क्रिस्टियानो रोनाल्डोले विश्वकपमा आफ्नो देश पोर्चुगललाई प्री क्वार्टर फाइनल राउन्डसम्म पुर्याउन 4 गोल गरेका थिए।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।